दर्शकबिन, सामान्य डाक्टरको लापरवाहीले लोकबहादुर विकको जिन्दगी बर्बाद भयो। क्यान्सर जस्तो प्राणघातक रोगले मृत्युसँग लडिरहेका विक करिब 2.5 वर्ष अगाडि लोकबहादुर घर बनाउने मिस्त्री काम गर्थे। एक दिन घरको काम सकेर फर्किने क्रममा चिप्लो भुइँमा लड्न पुगे। नजिकै हस्पिटलमा उपचार गर्न पुगिसकेपछि डाक्टरले प्लास्टर गरिदियो। त्यसपछि झन हात चल्न छोड्यो। दोस्रो पटक पुनः उपचारका लागि अस्पताल पुगे। यस पटक चाहिँ हस्पिटलले घाउ भएको छ भन्यो। त्यो घाउ बिस्तारै क्यान्सरमा परिणत भयो। न त लोकबहादुरले काम गर्न सके, न त उनको घाउ निको भयो। दिन प्रतिदिन घाउले ठूलो रूप लिँदै गयो। अन्तत उनको हात क्यान्सर भयो। लोकबहादुर यति बेला न काम गर्न सक्छन्, न उपचार गर्ने पैसा छ। एउटा डाक्टरको लापरवाहीले आज लोकबहादुरले पीडादायी जिन्दगी बिताउँदैछन्। उपचारमा चरम लापरवाही भएको उनीहरूको आरोप छ। उनलाई उपचार गर्ने डाक्टरमाथि निष्पक्ष छानबिन गरी कारवाही र क्षतिपूर्तिको माग परिवारले गर्न सकेन त्यति बेला। तर उनको यति बेला अवस्था दयनीय छ। घाउबाट मिनेट मिनेटमा पिप चोइरहेको छ। उनको घर गन्ध आउने भएको छ घाउले। यति बेला श्रीमतीले जेन तेन गरेर उनको घाउको उपचार गर्दै आएकी छन्। उपचार गर्नलाई 10-15 लाख लाग्छ रे, तर उनीहरूसँग 10-15 रुपियाँ पनि नहुँदा, सामान्य कपास किन्ने पैसा समेत नहुँदा यति बेला मिडियामा आएर सहयोगको अपिल गरेका छन्।
पलस्तर लोट्नुभयो, लोटेपछि डाक्टरले पलस्तर गरिदिनु भयो। तर पलस्तर गरेपछि अनि हात माथि गएन। माथि जाँदाखेरि डाक्टर साहब अनि माथि किन गएन भन्दाखेरि यही तुलसीपुर राप्ती लगेर पनि पलस्तर गरिदिनु भयो। गरेपछि हात माथि गएन। अब त्यतिखेर हामीले होइन यस्तो केही पनि जानेनौँ बुझेनौँ, सायद अब हामीलाई शङ्का लाग्छ सायद डाक्टरले बिगारिदिनु भयो भने फुटेको हड्डीमा हड्डी उहाँले चाहिँ पलस्तर गरिदिनु भयो। गर्दाखेरि हाम्रो त्यति बुद्धि आएन, हेर्नुहोस् हामीलाई थाहा भएन।
सामान्य लोट्नुभयो,
हजुर
यस्तै यस्तै
मजदुरी काम गर्नुभयो,
हजुर
मैले यही घर बनाएर लोट्यौँ
हजुर
यही घरमा लोट्नुभयो?
न, यही घर बनाएर यो भर्याङ प्लास्टर गरेँ, भर्याङको प्लास्टर गरेन यहाँबाट उतार त्यहाँ फालकुटिन उता पर आँगनमा त्यो यस्तै पानी चिप्लो थियो, चप्पल लरक्क लर्केर यस्तै दुइटा झ्याप्प टेक्न जाने बेला यो हात
हजुर। ए, हात भाँच्यो, त्यसपछि प्लास्टर गर्नुभयो।
उसले राति लाइफ केयरमा गएर प्लास्टर गरिदिएँ।
हजुर।
एक महिनासम्म प्लास्टर राखेँ, प्लास्टर राखेपछि एक महिना पछाडि खोल्ने बेला हात यसरी माथि गएन। किन गएन डाक्टर साहब हात माथि भन्दाखेरि एक महिना यस्तै अड्डाइरहनु भएको छ, बिस्तारै बिस्तारै जान्छ भने बिस्तारै बिस्तारै भन्दाखेरि एक महिना पर्खेँ। एक महिना पछाडि पनि गएन। फेरि जाँदाखेरि मेरो त हातै माथि जान्न भने के भन्नु तपाईँको त ट्युमर बनिसकेको छ भने।
ट्युमर भइसकेको छ, घाउ भइसकेको छ भने त्यसपछि अवस्था यस्तो आयो।
हजुर।
अब यो उपचार गर्नको लागि तपाईँले चितवन पनि लगे, लखनऊ पनि लगे भन्नु, कतिसम्म सक्यो अहिलेसम्म पैसा?
हाम्रो त
मसँग त पैसा अब बाटामा गर्दै लगभग मसँग त धेरै रकम पनि थिएन हेर्नुहोस् होइन। एउटा अब मिस्त्री खालि मिस्त्री काम गर्थ्यो, मैले बाटामा मसँग पैसा थियो भने 10-12 लाख थियो, 10-12 लाख सक्यो पैसा, मसँग पैसा थियो। र अब त अहिले मेरो केही पनि छैन हेर्नु। अब यहीँको स्याहार गर्ने ठिकै छ।
6 पटक चितवन गयौँ।
छचोटि चितवन गयौँ अनि उहाँ लगेँ, अब लखनऊ पनि लगेर अहिले केही पनि पैसा छैन। अब त्यही पनि सास हुन्छ आस छैन, अब ठिकै छ।
म बाँच्न चाहन्छु। देश विदेश भएका इष्टमित्र दाइ भाइले सहयोग गरिदिएपछि बाँचेपछि केही प्रगति गर्दा भन्ने भएको छ।
दर्शकबिन, यो घाउ गन्ध आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टि। हामी त्यो भिडियोमा देखाउन सकेनौँ। साह्रै घाउ पाकिसकेको छ, भित्र साह्रै पिपहरू बगिरहेको छ। उहाँको उपचारको लागि तपाईँ हाम्रो थोरै सहयोगले धर्म गर्नलाई मन्दिरभित्र छिर्नुपर्छ भन्ने छैन। उहाँलाई यो विपदको घडीमा यस्तो अवस्थामा उहाँलाई कति गाह्रो हुन्छ होला, यो गर्मी मौसममा झन् कसरी बस्नु भएको छ होला। क्यान्सर जस्तो रोग शरीरमा देख्न सक्नुहुन्छ, आम सामान्य मान्छेको शरीरभन्दा फरक शरीर, यो घाउ पाक्दैछ पुरै, यो पाक्ने लक्षण हो सबै। भोलि उहाँलाई कति गाह्रो हुन्छ होला। त्यसैले साँच्चीकै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले थोरै थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। अन्त्यमा दिदी, अब यत्रो घाउ छ, उहाँलाई स्याहार पनि गर्नु पर्यो, छोरी 9मा पढ्दै गरेकी भन्नुभयो, घर खर्च चलाउनु छ, धेरै गाह्रो छ, एउटा ज्यान छ तपाईँको होइन, के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकलाई सहयोगको लागि अपिल गर्नुहुन्छ केही?
हजुर हजुर।
सबैलाई देश विदेश हेर्नु भएको छ हजुरहरूलाई सबैलाई मेरो नमस्कार छ। मेरो श्रीमानलाई बचाइदिनुहोस्। अब मसँग थियो पैसा, अब मसँग एक रुपियाँ पनि छैन। अहिले एकदम मेरो घर गन्नाउँछ हेर्नुहोस्, एकदम पिपहरू बोकिरहेछ, रातभरि रोइरहनुहुन्छ हेर्नुहोस्। अब मैले के गरौँ, न बारेर मिल्दैन हेर्नुहोस्। एउटी छोरी छ, जति हजुर जति हेर्नुहुन्छ हजुरले सबैले सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु हजुरहरूलाई मैले।
दर्शकवृन्द, उहाँहरू मजदुरी गरेर उहाँले कमाउनुहुन्थ्यो। यो घर खर्च चलिरहेको थियो। यो घर पनि ऐलानीमा छ उहाँको, यो तुलसीपुरको यो ऐलानीमा घर छ। न उहाँहरूसँग कुनै जागिर छ, न कुनै आय स्रोत छ। उहाँको मजदुरीले गर्दा घर परिवार चलिरहेको थियो। अहिले उहाँ रोगबाट थलिएपछि यो परिवारमा साँझ बिहान के खाने भन्ने समस्या त छँदैछ। त्यसमाथि यत्रो यो प्राणघातक रोग लागिसकेपछि यो परिवारको दशा के भएको होला, अवस्था कस्तो होला, सबैले सहजै अनुमान गर्न सक्नुहुन्छ। तपाईँहरू सबैले फेरि पनि 10 औँला जोड्छौँ हामी। मानव सेवा नै धर्म हो। उहाँलाई परेको यो विपदको घडीमा तपाईँहरूले सहयोग गर्नुभयो भने भोलि तपाईँको छिमेकी, तपाईँको परिवारमा पनि त्यो समस्या आउन सक्छ। त्यसैले यति बेला सबैले आआफ्नो ठाउँबाट सहयोग गरौँ भन्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् त सर।
मेरो नाम खुमराज मल्ल।
खुमराज मल्ल, यही टोलको सदस्य हुनुहुन्छ हजुर?
हजुर, यो टोलको म कोषाध्यक्ष।
ए अब हजुरको टोलमा यस्तो प्राणघातक रोगबाट ग्रसित हुनुहुँदो रहेछ। उहाँको शरीर यस्तो भएको छ कि यो हेर्दा पनि असामान्य देखिन्छ। यो अवस्थामा आइपुग्नु भएको छ। उहाँलाई यति बेला रकमको खाँचो, हस्पिटलसम्म जाने पैसा छैन भन्नुहुन्छ। साह्रै गाह्रो अप्ठ्यारो रहेछ। एउटा टोलको हिसाबबाट तपाईँ एउटा सक्षम व्यक्ति पनि, व्यवसायी पनि भएको कारणले के भन्नुहुन्छ यसको विषयमा?
हजुर, मैले देखिरहेको छु पहिलेदेखि नै घाउ सानो सानो थियो पहिला दाइको, अब पछि गएर अब यो बढ्दै बढ्दै गयो।
हजुर हजुर
अनि अब टोलबाट सहयोग गर्ने पनि हामीबाट भर्खर भर्खर अहिले टोल जमेकोमा पनि अब पहिला के भयो, पछि अहिले टोल जमेको लगभग समथिङ एक वर्ष जति भयो कि।
हजुर
अनि त्यसपछि मैले सक्ने जति टोलमा पनि लगभग समथिङ 50-60 हजारभन्दा बढी छैन। अब उनको त अब यो अपरेसन गर्नु हामीले अब 2-4 हजार दिएर अब यो सल्भ हुने छैन।
हजुर
अब यसको लागि त उ गर्नु पर्यो, अपरेसनै गर्नु, यसलाई निर्मूलै गर्ने खालको औषधि उपचार गर्नु पर्यो। त्यसको लागि त टोलमा धेरै पैसा नै छैन।
हजुर
त्यसले गर्दाखेरि हामीले यो हेर्ने बिहान पनि अब देखिराखेको हुन्छु, यही बाटो हिँडिराख्ने, अनि साँझ पनि देखिराखेको हुन्छु। मलाई अब अलि दुःख लागिराख्ने भए हुनाले बेला बेलामा बहिनीसँग अझ अपडेट भइरहेको छु म, के छ कस्तो छ भनेर।
हजुर
अनि मैले धेरै पत्रकारहरूसँग पनि कन्ट्याक्ट गर्न धेरै कोसिस गरिसकेपछि अहिले हजुरसँग आज कन्ट्याक्ट भएर मैले चाहिँ अब यहाँसम्म ल्याउन सकेँ।
हजुर।
अब हजुर आइदिनु भयो, धन्यवाद हजुरहरूलाई।
अब उहाँको उपचारको लागि अब चाहिँ पहल टोलले अथवा उहाँलाई बचाउ अभियान चलाएर हुन्छ कि कसरी टोलबाट गर्ने एउटा कर्तव्य पनि हो तपाईँहरूको।
अनि
अब चाहिँ के गर्नुहुन्छ उहाँको उपचारको लागि टोलबाट अथवा टोल टोल घर घरबाट उठाएर पनि उहाँको हस्पिटलसम्म जाने वातावरण भइदियो भने राम्रो हुन्थ्यो भन्ने हजुरको पनि सोचाइ हो, हाम्रो पनि सोचाइ हो। अब के गर्नुहुन्छ यसको लागि?
व्यक्तिगत रूपमा अलिअलि सहयोग गर्ने कुरा त रहे, टोलको पैसाले चाहिँ सहयोग गर्न चाहिँ अब त्यति त्यही पनि मैले भनेको छु, टोलमा कुरो राखेको छु।
हजुर हजुर
समथिङ 5 टु 10 हजारसम्मको बिचमा चाहिँ हामीले गर्न सक्छौँ कि यस्तो समस्या परेको बेला यो त अब सबैलाई पर्न सक्छ, उहाँलाई मात्रै नभएर त्यो भएर गर्न सक्छौँ कि भनेर चाहिँ अब मैले कुरो राखेको छु।
हजुर हजुर
अब त्यसमा सबैसँग फेरि मिटिङ बस्नुपर्छ, भोलि पनि मिटिङ छ।
हजुर हजुर
अब त्यसले त केही पनि हुँदैन, अब फेरि खानेपिने पऱ्यो, बस्नु पऱ्यो, अब त्यो औषधि उपचार ठुलो रकम हुनुपर्छ उसको लागि।
हजुर
अब सानोतिनो रकमले त त्यही नै हो, खानेपिने ज्यान पाल्ने त्यही मात्रै हुन्छ।
हजुर।
त्यो भएर अब यो आदरणीय दर्शकहरू अब जहाँ जहाँबाट हेर्नु भएको छ, हजुरहरूले चाहिँ अब सके जति सक्दो सहयोग गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्छु।
सहयोगको लागि एकपटक अपिल।
मैले पनि यो टोलमा बसेको, अब टोलको म कोषाध्यक्ष हैसियतले पनि अब व्यक्तिले, एकजना व्यक्तिले चाहिँ अब धेरै सहयोग गर्न, अब सबै प्रत्येक घरमा चाहिँ आफ्नो आफ्नो समस्या त हुन्छ नि, अब हुँदाखेरि अब हामीले जति सक्छौँ त्यति गर्न चाहिँ अनुरोध गर्छु मैले।
हजुर हजुर।